फेरि हामी ब्याक टु काठमाडौँको भिडियो लिएर आएको छौँ। तर आज लिएर आएका छौँ धेरै नेपालीहरूको फेभरेट मिठो मिठो खानेकुरा सेकुवा। तर आजको भिडियो अलि फरक छ। आज हामी लोकल सेकुवा र रेस्टुरेन्ट सेकुवा दुवै ट्राई गरेर तुलना गर्नेछौँ। लोकल सेकुवामा पाइने सस्तो र अथेन्टिक स्वाद कस्तो छ अनि रेस्टुरेन्टमा अलि बढी पैसा तिरेपछि टेस्टसँगै भेराइटी कति पाइन्छ त्यो पनि यो भिडियोमा देखाउनेछौँ। हेलो एन्ड नमस्ते, welcome to another vlog. आजको भ्लगमा चाहिँ के छ भनेदेखि लोकल सेकुवा भर्सेस रेस्टुरेन्ट सेकुवा छ है। सो आज चाहिँ हामी चाहिँ लोकल सेकुवा र रेस्टुरेन्ट सेकुवाको कम्पेयर गर्छौँ। सो अहिले चाहिँ हामी छौँ यो तारेबा सेकुवामा होइन। सो यहाँ खाइसकेपछि चाहिँ हामी जान्छौँ अनि तपाईँलाई कस्तो लाग्छ अनि यो भिडियो हेरेर चाहिँ यसो कमेन्ट गर्नु होला कि अरू अरू के के सेकुवा छ भनेर है। So keep watching. सुरुमा हामी आइपुगेका छौँ हाँडीगाउँ भत्केको पुल नजिकै रहेको तरेबा सेकुवा कर्नर।
अर्डर गर्नु न है हजुर।
अर्डर
हजुर।
हामी चाहिँ यहाँ तपाईँको सेकुवामा आएको छौँ।
हजुर।
यहाँको स्पेसल चाहिँ खास के के छ?
बफ, चिकन, पोर्क अनि पाङ्ग्रा, कान जिब्रो, विङ्स।
कान भन्नाले के को कान?
कान त्यो सुँगुरको।
सुँगुर कान, तिमी सुँगुर त खाँदैन फेरि है। अनि यहाँ यो बफ आधा केजी खान सक्छ? सकिन्छ? यो बफको आधा केजी गरिदियो होइन।
हजुर।
अनि यो विङ्सको 300 ग्राममा के दुईवटा आइपुग्छ कि बढी आउँछ?
दुईवटा आउँछ।
आउँछ, त्यो 300 ग्राम गरिदियो। अनि यहाँ मैले यहाँ हेरेको थिएँ पोलेको अन्डा भने खास केमा पोल्ने हो?
300 ग्राम कुन भन्नुभयो दाइ? विङ्स है?
विङ्स होइन। अनि यो पोलेको अन्डा भनेको चाहिँ खास यो के आगोमा पोल्ने हो?
हजुर, त्यसमै पोल्ने हो।
हो, त्यसो भए पोलेको अन्डा दुईवटा गरिदेऊ।
पोलेको अन्डा दुईवटा।
अनि त्यसपछि पोलेको आइस दुईवटा गरिदेऊ।
पोलेको आइस दुईटा गरिदेऊ। कस्तो आइस?
पोलेको आइस भन्दा एकछिन कन्फ्युज भयो क्या मेनुमा।
अन्डा।
अनि त्यसपछि माछा खुट्टा 300 ग्राम।
माछाको खुट्टा हुन्न नि त।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
भाइ यहाँ काम गरेको कति वर्ष जति भयो?
वर्ष त यस्तो काम गरेको त 12 वर्ष भयो।
12 वर्ष?
यहाँ चाहिँ आएको चाहिँ 6-7 महिना हो।
6-7 महिना।
हजुर।
दिनभरि आगोको भट्टीमा काम गर्दाखेरि कतिको सजिलो गाह्रो के छ?
अब यो बानी हो।
बानी भइसक्यो है।
हजुर।
भनेपछि आगोले पोल्दाखेरि पनि केही हुँदैन, तर सेकुवा चाहिँ मिठो तपाईँहरूले खुवाउनुहुन्छ होइन।
हजुर, सकेसम्म मिठो त गर्नु पऱ्यो नि।
तपाईँको नाम पनि भन्नु सकेसम्म। अनि हजुरको नाम पनि भनिदिनु न।
हजुर, मेरो चाहिँ भरत थामी। यस्तो काम गरेको चाहिँ 12 वर्ष भइसक्यो।
12 वर्ष भयो,
हजुर, यहाँ आएको चाहिँ 6-7 महिना हो।
6-7 महिना भयो।
हजुर,
यो स्पेसल चाहिँ तपाईँको सेकुवै हो कि अरू पनि त्यस्तै?
स्पेसल सेकुवै हो।
सेकुवै हो है।
हजुर, अन्डा त्यहाँ माथि र।
यो चाहिँ के हामीले अर्डर गरेवाला हो भाइ? यो हामीले अर्डर गरेवाला हो। ल, हामीले अर्डर गरेको वाला चाहिँ यो विङ्स र
हजुरकै हो। बफ।
अब यहाँ भित्र हाल्दै हुँदैछ हाम्रो भाइले। यो पोर्क यिनीहरू सबै छुट्टै छुट्टै गरेर पाउनुहुन्छ।
हजुर
यो सेक्सन चाहिँ बफ र उताको पोर्क हो कि?
हजुर हजुर। अब त्यो भन्न सकिँदैन, यहाँ फेरि पाङ्रा पनि छ।
पाङ्रा नि हुन्छ।
पाङ्रा पखेटाहरू गयो।
ल, यो के पोलेको अन्डा? यो पोलेको अन्डा आमामा हाफ केजी वाइल्ड हुँदो रहेछ त।
यो चाहिँ के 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 अचार भयो?
यो चटनी, यो हालेर।
गोलबडा। ए ओके, ल ल हाम्रो आइसकेको छ। यो अन्डा चाहिँ पोल्ने तरिका चाहिँ खतरा लाग्यो क्या, यो यस्तो मजाको यो। अनि छ हामीसँग विङ्स अनि पोर्क। ओ यार, यो त पोर्क आधा केजी त टर्नै हुँदो रहेछ है। ए बफ भनेको पोर्क भनेको। ल ठिक छ ल। ल गाइज, हाम्रो चाहिँ जो सेकुवाहरू आइसकेको छ, यो चाहिँ मजाले त्यो भाँडामा चाहिँ मजाले कुक गरेर दिनुहुँदो रहेछ है। म सुरुमा टेस्ट गर्छु यो सेकुवा है। यो अब त्यहाँ भाँडामा पोलेको अनुसारले कतिको मिठो रहेछ हेर्नु है। ओहो, यो मासु अलि म्यारिनेट गरेर होला है, कस्तो मजाको टेस्ट आएको है। म यहाँ बोसो खोज्छु ल। बोसो चाहिँ पाउँदैन रहेछ यार। यो फेरि यो टिमुरमा मिसेको अचार हुँदो रहेछ क्या, यो यस्तो मिठो हुने क्या यो। त्यस्तो पाकेको अनुसारले चाहिँ यो एकदम स्वादिलो टेस्टी है, मजाको रहेछ। अब एकचोटि म यो चिकन हालेर हेर्छु है। ए चिकन पनि रसिलो रसिलो देखिरहेको छ है, अचार कडाको रहेछ यार यो। हेर त्यो, म यहाँ डिप गर्छु यसरी। आमा ओए, एकचोटि खाएर ल, यो त मुखै पानी आएर त त्यो टेस्टकोले गर्दा यो पनि कस्तो रहेछ हेर्नु। यो चाहिँ हामीले 300 ग्राम मगाएको थियो, यो 500 ग्राम। 300 ग्राममा पनि यो दुईवटा पनि सानो तर ठुल्ठुलो रहेछ, मजाको है। ओहो, मलाई लाग्छ यो मासुहरू एकदमै मसलाहरू कस्तो मिलेको छ होइन। अनि यो अलिकति धेरै बेर म्यारिनेट गरेर होला अलिकति मासुको यो जस मजाले चपाउन सक्ने अनि अलिकति जुसी जुसी टाइपको पनि भएकोले कुखुराको पनि मजाले, किनभने आगोमा पोलेको कुखुराको यो मासु पनि जसो मजा आउँछ कि पोलेको कुखुराभन्दा खास अलिकति बेटर चाहिँ यो हुन्छ, तर यहाँ खाँदा चाहिँ यो दुइटै मलाई दामी लाग्यो। अब म यो पोलेको अन्डा तातो तातो रहेछ यार, एकछिनमा तातो तातो रहेछ, छडाएर खानु पऱ्यो नि त है। ल अब चाहिँ म यो पोलेको अन्डा खान्छु। पोलेको अन्डा चाहिँ कस्तो हुँदो रहेछ हेरौँ न, उसिनेको जस्तै हुन्छ कि कस्तो हुन्छ? तातो चाहिँ ल्याट तातो क्या। ओहो, पोलेको अन्डाको टेस्ट कस्तो हुँदो रहेछ। ओए यार, तातोले त लास्ट पोल्ने रहेछ यार। पोलेको र उसिनेकोमा के फरक पर्दछ हेर क्या।
स्वाद फरक पर्छ।
उस्तै हो, उस्तै छ, तर पोलेको अन्डा भन्दाखेरि मान्छेलाई अलिकति एक्साइटेड, एक्साइटमेन्ट।
त्यो त्यो उता छ नि चन्द्रगिरीको सुकुटी छ नि, त्यहाँनिर पोलेको अन्डा पाउँछ नि।
ल अहिले चाहिँ हामी तारेवा सेकुवाबाट चाहिँ सँगै यो भत्का पुलबाट ठ्याक्कै हाँडीगाउँ जानेपट्टिपट्टि एउटा रहेछ यो नान रोटी बफ सेकुवा पाउने ठाउँ रहेछ। सो अहिले चाहिँ हामी यहाँ आएको छौँ। यो चाहिँ टिपिकल लोकल टाइपको रहेछ, त्यही भएर हामी यहाँ छिरिहाल्यौँ।
अन्ततिर जाउँ भनेको अलिकति पानी परे परे भएर हामीले चाहिँ यसलाई रोज्यौँ। सो यही सराउन्डेडमा चाहिँ खोजेर बनाउँछौँ। सो यो खोलेको चाहिँ कति भएको छ त्यसपछि हामी सोध्छौँ है। सो हामीले चाहिँ यहाँ बफ सेकुवा मगाउँछौँ। सो भित्र बसेर अब हामी खान्छौँ। ला सानो टक्क टिपिकल छ। ला यो दाइको यो सेकुवा पसल खोलेको कति वर्ष भयो?
मेरो 18 वर्ष भयो हजुर।
18 वर्ष भइसक्यो।
हजुर 18 वर्ष यहीँ हो हजुर, मेरो सुरु फर्स्टमै यहीँ हो।
18 वर्ष यहीँ थियो कि अन्य? अनि यो चाहिँ यति बाटो बढेर सानो भएको कि पहिलेदेखि यसो सानो?
पहिलादेखि नै सानो थियो, मैले लिँदाखेरि परसम्म नै थियो।
हजुर हजुर।
अनि अब अहिले पछि बाटो बढेर आयो, झनै साँघुरो हुँदै गयो।
अनि यहाँ हजुरकोमा चाहिँ के के पाइन्छ यहाँ खानामा?
अब मेरोमा स्पेसल्ली नान सेकुवा नै हो।
नान सेकुवा यहाँबाट।
हजुर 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 हजुर, नान सेकुवा हो।
ओहो यस्तो मजाको रहेछ तपाईँको नान सेकुवा त। यो बनाउनु थाले पनि धेरै वर्ष नान,
बनाउन थालेको नि भइसक्यो 18 वर्षै भयो, अब भइसक्यो हजुर।
18 वर्ष भइसक्यो। अनि यो हजुरकोमा चाहिँ बफ सेकुवाहरू यिनीहरू चाहिँ प्राइसहरू
बफ सेकुवा, चिकन सेकुवा, पोर्क सेकुवा। योभन्दा अगाडि मैले चाहिँ पोर्क सेकुवा पनि राख्थेँ, धेरै चाहिँ मेरो पोर्क सेकुवा चल्थ्यो। अहिले चाहिँ मैले 2-4 वर्ष भयो पोर्क सेकुवा चाहिँ बनाउन छोडेँ अहिले।
अहिले चाहिँ? अनि हजुरले चाहिँ प्राइसहरू कसरी प्लेटमा चाहिँ एक सिल आउने हो कि
हजुर अब एक प्लेट बराबर अब त्यही हो 160 70 त्यस्तोहरू छ।
160 70?
अब हाफको 130, अब त्यसो सिलको हाफ पनि पाइन्छ।
ए हाफ पनि पाइन्छ भनेपछि।
अब भने अब सिलमा चाहिँ अब सिल सिस्टममा चाहिँ अब हुन्छ, मेरोमा चाहिँ अब त्यो सानो सिकमा हुन्छ, यस्तो सानो सिकमा त्यो हुँदैन मेरो। अब यो भट्टीमै प्लेट, फुल प्लेट र हाफ प्लेट।
अनि हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो ताराबहादुर बस्नेत हो।
हजुर। अनि पहिलेदेखि नै यो भक्तपुरमा तपाईँले खोल्नु भएको 18 वर्ष भयो,
हजुर हजुर, म पहिला अब जे होस् मैले 64देखि हो, 2064
2064 सालदेखि। अब तपाईँलाई चाहिँ अब दर्शकवृन्दहरूलाई चाहिँ यसो के भन्न चाहनुहुन्छ?
हजुर
दर्शकहरूलाई त तपाईँलाई त अहिले भिडियोमा हेरिरह नि त,
हजुर हजुर।
अनि के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त के भन्नु र, मेरो अब सानो ठाउँ छ, अब एउटा पार्किङ छैन, पार्किङ नभए तापनि यसो आएर चाहिँ यसो मोटरसाइकलहरू यसो साइडमा अलिक च्यापेर राखेर बसेर खाइदिएर जानुहोस् भन्न चाहन्छु।
हिँड्ने मान्छे नि यहाँ त धेरै छ नि त।
हिँड्ने मान्छे नै धेरै छन् मेरोमा। अब पहिलादेखिको पुरानो भएको हुनाले एकचोटि आएर खाएर टेस्ट पाएको मान्छे उसले रोकेर जसरी भए पनि पार्किङ गरेर खाएर जान्छ।
ल अब हजुरले यत्रो 18 वर्ष लाएर चाहिँ बनाउनु भएको छ, अब टेस्ट गरेर हेर्छु कस्तो छ। तर हामी चाहिँ अघि अगाइसकेका छौँ, त्यो भएर हामीले चाहिँ थोरै मगाएको छौँ होइन, अनि खाएर यसो हामी
हजुर हुन्छ, हजुर हजुर भइहाल्छ हजुर। थोरै भए पनि टेस्ट गर्नु न हजुरहरूले। अब एउटा त तपाईँ अब किनभने इन्टरभ्यू पनि लिन आउनुभयो, अब कस्तो टेस्ट रहेछ, आगोमा पोलेको भट्टीको रापमा पोलेको खाएर टेस्ट गरेर जानु होला।
ल हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
ल अहिले चाहिँ हामी ठ्याक्कै भोजपुरे नान सेकुवा कर्नर र सेकुवाको चाहिँ सेकुवा आइपुगिहाल्यो।
नान सेकुवा कर्नर।
अघि त्यहाँनिर त्यो आगोको भट्टीमा यो चाहिँ 180 रुपियाँमा चाहिँ एक प्लेट आउँछ, हामीले चाहिँ 130 रुपियाँको चाहिँ मगाएको छौँ। यो पनि 130 रुपियाँमा नि यो चाहिँ धेरै नै छ। त्यो माथि यो सलादहरू छ, त्यसपछि यो वाला अचार चाहिँ युनिक लाग्यो मलाई होइन। यसो सुँघ्दाखेरि नै बास्नाले ढल्ला छ, यो फेरि टक्क परे हुन्छ नि त। यो दाइ गालेको हो कि यो कस्तो खालको हो यो अचार?
हजुर यो आफैले बनाएको रेडिमेड हो, मैले कागती भिनेगर अनि के अरे हरियो
ह्यान्डमेड?
होममेड हो।
अरे वाह, यो त सुरुमै चाखौँ क्या हो।
खोर्सानी अदुवा हालेर बनाएको। चाख्नु न, चाख्दाखेरि राम्रो
ओ
टेस्टी छ।
अब खाएर हेरौँ।
ल यसलाई चलाउनु।
दाइले भने जस्तो टेस्टी रहेछ।
हजुर टेस्टी छ, किनभने कागतीहरू हालेर म मजाले कागत त्यो भिनेगरको मात्रै भयो भने अलि टर्रो हुन्छ होइन हजुर, कागती मिसायो भने टेस्टी हुन्छ।
अघि हामीले त्यहाँनिर मैले त यो अझै ऊ चोपेको छैन नि, नचोपिकन खाएको, जसो मजाको टेस्टी नै रहेछ। तपाईँहरू पनि यो सेकुवा चाहिँ खान आउनु चाहनुहुन्छ भने ट्याक्क लगाएर भट्कापुरबाट हाँडीगाउँ जानेपट्टि चोकैमा छ, ठुल्ठुलो अक्षरले लेखाएको छ यहाँनिर है।
टोक्योमा
सो पार्किङ चाहिँ अब अन्त गरेर आउनुपर्ने हुन्छ, तर म यो चोपेर खाएँ है। ओहो मजाको रहेछ। अब यो चाहिँ सलाद खाउँ।
हजुर तिनवटा यसमै हाल्नु भन्नु हाल्ने हालिसक्यो।
तर मिठो रहेछ यार। अघि हामीले त्यहाँनिर टन्न मासु खाएर आएको थियो नि त, अनि त्यहाँ अलिकति बढी भएर हामीले चाहिँ यहीँ प्याकिङ पनि गरेर लिएर आएको थिएँ। सो त्यसको 20 मिनट हामीले खाँदा त्यो जस मुखमा टक्क पर्ने खालको रहेछ त्यो। जस दाइले 18 वर्ष लाएर चाहिँ बनाउनु भएको अहिले यो मिठो छ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट र सेयर गर्नु होला। र यस्तै यस्तै खालको लोकल फुडहरू अर्को ठाउँमा कहाँ गएर बनाऊँ होइन। अनि हामीले चाहिँ आउट अफ भ्याली पनि भिडियोहरू बनाएको छौँ, तर तपाईँहरूको कुन चाहिँ ठाउँ छ गएर एक्सप्लोर गरौँ अनि त्यहाँको फुडहरूको के को छ होइन, त्यो पनि भन्नु होला, कमेन्ट गर्नु होला। हामीले योभन्दा अगाडि चाहिँ साँखु बजारको बनाएको थियौँ, त्योभन्दा अगाडि चाहिँ दाप्चा अनि त्यसपछि धुलीखेलको बनाएको थियौँ। अब अहिले चाहिँ हामी चाहिँ काठमाडौँ फेरि भित्र रिटर्न भइसकेका छौँ होइन, किनभने आज पनि आउट अफ भ्याली नै थियो, पानी बबाल पऱ्यो भएर चाहिँ हामीले चाहिँ यो सेकुवा, लोकल सेकुवा भर्सेस रेस्टुरेन्टको बनाएको थियौँ। सो भिडियो मन पऱ्यो लाइक गर्नु होला भन्दै एक बाइट हान्छु। यो अलिक बोसो बोसो टाइपको रहेछ क्या। यसो यो चप्पट आएर ल खाएर हामी भिडियो इन गर्छौँ। बोसोको पऱ्यो भने झन् क्या मजा आयो। ल।